भोटो देखिन्छ, त्यही भित्र राख्छ। त्यो सफा गर्ने कुनै औषधि पनि राखेको छैन। जब खोलिन्छ, देखाइन्छ, बन्द गरिन्छ। त्यो अहिलेसम्म जस्तोको त्यस्तै छ। त्यहाँ हामीले हेर्दाखेरि मखमल कपडामा जस्तो हेरामुठी ज्वार पन्जा त्यसमा चाहिँ ठाउँ ठाउँमा त्यो राखिरहेछ।
त्यहाँनिर अब अलि मेरो भोटो हो भनेर कसैले भिडबाट भन्यो भने?
कसैले भन्यो भने त्यो अहिलेसम्म आएको छैन। 1600-1700 वर्ष भयो, अहिलेसम्म आएको छैन। कोही प्रमाण लिएर आयो भने त्यसमा दाइत्व त्यो गुठीको दाइत्व होला।
राष्ट्राध्यक्षको अनुमति पाएर चारैतिर यो कसको हो भनेर चाहिँ देखाइन्छ र अनि फेरि कसैले दाबी गर्न आउँदैन, फेरि राष्ट्राध्यक्षकै अनुमति लिएर चाहिँ त्यसलाई सिलबन्दी गरेर पुनः फेरि मच्छिन्द्रनाथकै के अरे पुजारीकोलाई जिम्मामा छोडिन्छ। यो एउटा चाहिँ परम्परा हो। हामी जम्मा चाहिँ 31 जना पुजारी छौँ। 31 जनाको पालो पालोमा चाहिँ दुई दुई हप्तामा पालो फेरिन्छ। त्यही पालो फेर्ने बेलामा पनि ती फोटोको लिस्ट चाहिँ फेरिस्टमा आउँछ र अनि त्यसलाई चाहिँ भरपाई गर्दै हामीले बुझबुझार गर्दै जानुपर्ने भएको कारणले प्रत्येक दुई दुई हप्तामा त्यो चाहिँ के अरे निरीक्षण भइ नै रहन्छ।
भोटो ब्ल्याकमा पुगेछ पनि मान्छेले भन्छ, तर त्यो चाहिँ म मान्दैन। किन मान्दैन भने भोटो मच्छिन्द्रनाथसँगै रहन्छ। त्यो ब्ल्याकमा पुगेको भने हामीसँग के चिज छैन भने मच्छिन्द्रनाथका हारमाला छैन। यो भोटोलाई देखाउन सकिएपछि अब अलि सुरक्षाका साथ राख्नुपर्ने स्थितिमा छ।
टाइम टाइममा चोर्न आउने त्यस्तो यस्तो पनि भयो। हाम्रो मन्दिरमा टाइम टाइममा चोरेको त्यस्तो घटनाहरू पनि घटिरहेछ। यस्तो भएको हुनाले चाहिँ अब सुरक्षाको लागि चाहिँ अब सम्बन्धित निकायले नै सुरक्षा गर्नुपर्छ। यो फोटोलाई अन्यत्र यताउता लान चाहिँ मिल्दैन।
अहिलेको जनमानसमा देखिएको अहिलेको परिवेशलाई मध्यनजर राखेर उहाँहरूले चाहिँ चिन्ता व्यक्त गर्नुभएको सही हो। बुङमतीमा रहेको मन्दिर पुनर्निर्माण पश्चात त्यहाँ चाहिँ सुरक्षा निकाय चाहिँ रहनुपर्छ। त्यहाँ कुनै एउटा चाहिँ पार्टी पौवा छ, त्यो ठाउँमा सुरक्षा निकाय चाहिँ रहनुपर्छ र मन्दिरको संरक्षण गर्नुपर्छ भने हाम्रो पनि चाहनाको विषय हो।